नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। सुकुनावासी जनताले सेना विरुद्ध धरना प्रदर्शन सुरु गरेका छन्। हिजो मध्यराति एउटा कल्भर्ट विषय लिएर सुरु भएको झमेलापछि यहाँ आजदेखि धरना सुरु गरिएको हो। यसबारे गोर्खा जनमुक्ति नारी मोर्चा अध्यक्ष छिरिङ दाहालले सेनाका जवानहरूले आम नागरिक, महिला आदिमाथि मध्यरातमा हमला गरेको आरोप लगाउँदै यसमाथि उचित कारवाही नभएसम्म धरना जारी राख्ने चेतावनी दिएकी छन्। यस घटनाबारे नारी मोर्चा नेत्री दाहालले यसो भनेकी छन्।
कुमारी बोल के एक ग्राम है, सुकना ग्राम पंचायत के अंडर में पड़ता है और यहाँ पर सलाई झोड़ा बोलकर एक छोटा सा नदी है और बरसात में ये नदी बहुत बड़ा बन जाता है। और यही नदी के ऊपर डीजेसी के टाइम में 88-89 में एक तो कलवर्ट बनाया गया था और लास्ट रेनी सीजन में वो कलवर्ट ध्वस्त हो गया था और वो नीचे दब गया था। अब इस बार अभी गांव के लोगों ने थोड़ा चंदा इकट्ठा करके उसी कलवर्ट के ऊपर दो हिम पाइप लगाकर एक फुट ट्रैक बनाया था, लेकिन कल आर्मी आकर वो फुट ट्रैक तोड़ने की कोशिश किया और पूरा यहाँ पर झमेला हुआ। तो जब झमेला चल रहा था तो गाड़ी धुरा पुलिस आकर यहाँ पर इंटरवेन करके यो इसको ऐसे मिलाया था कि ठीक है फुट ट्रैक बनने दो, 2-3 फीट का कुछ आपत्ति नहीं है बोलकर आर्मी भी हाँ बोलकर चला गया था, पब्लिक भी बैक हो गया था और पुलिस भी चला गया था। लेकिन रात को 1 बजे, करीब 1-1:30 बजे यहाँ पर पूरा शोर शराबा हुआ और आदमी जब ग्राम से निकल कर, घर से निकल कर आया तो देखता है पुलिस यहाँ पर धमाधम तोड़ रहा था। ये जो आर्मी, सॉरी पुलिस नहीं, आर्मी तोड़ रहा था यहाँ पर। तो और हमारा गांव वालों को पूरा गाली दिया, आक्रमण बोलकर ये शब्द यूज करके हम लोग का ग्रामवासी जो महिलाएं हैं, बुजुर्ग हैं, सबको आक्रमण करके लाठी चार्ज किया, पत्थर से मारा और पूरा इंजोर कर दिया। और 5 तो अभी हॉस्पिटल में ऑब्जर्वेशन में है, 2 बहुत सीरियस है, चार स्टिच पड़ गया है सर में। और वो लेडी है 52 इयर्स ओल्ड लेडी को 4 सिलाई अभी माथा पर लगा हुआ है और ऑब्जर्वेशन में बहुत है। तो हम लोग चाहते हैं कि ये जो किया आर्मी ने यहाँ पर, इतना बरस से 88-89 में ये कलवर्ट बन चुका था, तो आज आकर वो बिगड़ा हुआ कलवर्ट में एक फुट ट्रैक बनाने से क्या हर्ज हो गया है? तो मैं समझती हूँ कि यहाँ पर एक हाई लेवल कंस्पिरेसी चल रहा है, पहाड़ पे अशांत करने के लिए एक हाई लेवल कंस्पिरेसी, बहुत बड़ा कंस्पिरेसी, पॉलिटिकल कंस्पिरेसी यहाँ पर चल रहा है। तो हम इसको पूरा खंडन करते हैं कि आर्मी वाला तो हम लोगों का रक्षक है, रक्षा करने के लिए यहाँ पर नेपाल का आदमी नहीं है, पाकिस्तान का आदमी नहीं है। तो how can army come and charge the people at midnight at 1 o'clock? I condemned it very badly. और मैं समझती हूँ कि ये एक हाई लेवल सिग्नल मिलने के बाद ही इन लोगों ने ये सब करने की जरूरत की है, तो मैं कंडेम करती हूँ। अब अभी से हम लोग धरने पर बैठते हैं, हम लोग शुरू कर रहे हैं धरने। तो जब तक धरना शुरू कर रहे हैं हम लोग, जब तक पुलिस प्रशासन आकर, एडमिनिस्ट्रेशन आकर इसमें हस्तक्षेप करके हम लोग का ये जो रास्ता है सही तरीका से रास्ता न निकाले, और वो पानी है, वो जो कलवर्ट है उसका सामने पानी है, जो पानी पीते हैं लोग यहाँ पर, तो वहाँ पर कैसे जाए? अगर वहाँ पर फुट ट्रैक भी ना हो, कलवर्ट तो चला गया, तो फुट ट्रैक भी अगर नहीं हो तो पानी कैसे चला जाए? और वो लोग ने बोला है इसके लिए पानी पीने के लिए भी प्रॉब्लम हो रहा है। तो हम चाहते हैं इमीडिएट सोल्यूशन इसका हो। और आर्मी लोग ने रात में बोला है, हम लोग के बहनों को बोला है तुम लोगों को हम रेप करेंगे इस रास्ते पे चलते हैं। तो who are these army personnels? मैं अभी डिमांड करती हूँ वो लोग को जल्द से जल्द सख्त कार्रवाई हो, क्योंकि अभी हम कैसे बोले, मैं नारी मोर्चा के मैं प्रेसिडेंट हूँ, जीटीए एरिया का मैं प्रेसिडेंट हूँ, तो मैं कैसे बोल सकती हूँ कि हमारे बहनें यहाँ पर सुरक्षित है? हाँ, आर्मी तो बहुत क्लोज है, आप देखिए यहाँ पर within a very short distance army लोग है, तो रात में आकर ये लोग क्या गुंडागर्दी करेगा यहाँ पर? मेरे औरतों को मारेगा ये लोग, रेप करेगा? अगर हिम्मत है तो अभी चला आओ, जब हम लोग अब धरना में है, तुम लोग आकर हम लोग को रेप करके देखो यहाँ पर, तुम्हारा दादागिरी है जो है अब आकर करो। आर्मी होकर देश को प्रोटेक्शन करना चाहिए, हम लोग का जनता को प्रोटेक्शन करना चाहिए कि तुम लोग को यहाँ पर पूरा नौटंकी करने के लिए आर्मी का ड्रेस पहन कर नहीं बैठे हो तुम लोग। तो मैं इसको घोर विरोध करती हूँ और अब धरना हम लोग शुरू करते हैं। हाई लेवल बोलने से आर्मी किसका इंस्ट्रक्शन से चलता है? सेंटर का इंस्ट्रक्शन से चलता है। अब मुझे डायरेक्टली मैं बोलना चाहती हूँ कि ये हाई लेवल कंस्पिरेसी है, इसमें पॉलिटिकल पूरा खिचड़ी बन रहा है। तो हम किसी भी हालत में ये हाई लेवल जो कंस्पिरेसी है यहाँ पर अशांत करने के लिए, यहाँ पर मारामारी करने के लिए जो षड्यंत्र रचे जा रहे हैं, ये हम लोग सफल होने नहीं देंगे।
खम्बु राई विकास बोर्डका अध्यक्ष दीपराज राईले आफूमाथि लगाइएको आरोपलाई निराधार हो भन्ने बताएका छन्। यसका साथै राईले तृणमूल कंग्रेस नेता मिलन डुक्पाले खम्बु राई समुदायको आन्तरिक विषयमा हस्तक्षेप गरेकोमा विरोध पनि जनाएका छन्।
अब म तपाईँलाई जानकारी गराउन चाहन्छु यो छोटो अवधिमा मैले के के कार्यहरू गरेँ र पूर्व भाइस चेयरम्यान श्रीमान शङ्करमणि राईज्यूले जुन जुन घरहरू अपुरो छोडेका थिए र करिबन आज 400 वटामा हामीले 310 देखि 317 वटाको सम्मको हामीले त्यसलाई पुनर्निर्माणको कार्यहरू मैले गरिसकेको छु। यस्तै प्रकारले तत्कालीन समयमा थाँतीरहेका धेरै घरहरू छ, जस्तै गोरुबथानमा 20 वटा घरहरू झर्न सकेका थिएनन् र गोरुबथानको त्यो 20 वटा घरहरूमा कमसेकम 16 वटा र मलाई आजभोलि लाग्छ सबै झर्ने। दार्जिलिङको पनि धेरै छुटपुटमा घरहरू थिए र त्यो घरहरूलाई पनि मैले दार्जिलिङको क्षेत्रमा पनि मैले यो गरिसकेको छु। र अझै सदस्यहरूले कुन कुन क्षेत्रमा अहिलेसम्म पुग्न सकेका छन् या के असुविधा छन् त्यो पनि मैले उहाँहरूको मार्फत जानकारी दिनको निम्ति उहाँलाई निर्देश दिइसकेको पनि छु। र यसको साथसाथमा हामीले यो कल्चरल विकास बोर्ड भएको कारणले गर्दा कल्चर सम्बन्धी हामीले हाम्रो सिली नृत्यहरूको लागि पनि हामीले एउटा वर्कसपहरू हामी राखिसकेका छौँ। यसरी नै हेल्थ क्याम्प पनि तपाईँलाई विदित नै छ। मिरिकमा हामीले एउटा व्यापक रूपमा मणिपालको सहयोगमा एउटा व्यापक रूपमा हेल्थ क्याम्पहरू पनि हामीले राखेका छौँ। 3 दिने वर्कसपहरू पनि मेरै समयमा भएका थिए भने विभिन्न प्रकारको मेलाहरूमा खम्बु जातिले आफ्नो संस्कार संस्कृति र पहिचान देखाउनको निम्ति सहभागिता पनि जनाइसकेका छन्। र अब अर्को एउटा कुरो के आउँदछ भने खम्बु जातिको संस्कार संस्कृतिको संरक्षण र सम्वर्धनको त एउटा प्राथमिक विषय भए तापनि हामीले कतिवटा सङ्ग्रहालयहरूको प्रोजेक्टहरू सरकारलाई बुझाउने क्रममा छौँ। यस्तै प्रकारले जुन तरिकाले आज खम्बु राई डेभलपमेन्ट बोर्डलाई जुन आक्षेपहरू लगाएको छ र यस सम्बन्धमा मेरो एउटै भनाइ छ, जुन वन्दना राईको थियो र वन्दना राईको चाहिँ यो विगत एजिटेसनभन्दा अगाडि करिबन उहाँले पहिल्यै भनेको छ, आरोपीले मलाई दोष लगाएको छ कि 2 वर्ष अगाडिको घर पनि अहिलेसम्म बनिएको छैन। त्यो एउटा कुरा हुन सकेन। फेरि पछिबाट गएर त्यसै समयमा हाम्रो पूर्व अध्यक्ष श्री मङ्गलसिंह राईज्यूले आफ्नो पदबाट इस्तीफा दिइसकेको थियो र साथसाथै फेरि पछि भिसी भाइस चेयरम्यान नयाँ आएको कारणले गर्दा त्यसले गर्दा त्यो रोकिन गएको थियो। र अहिले हामीले यस सम्बन्धमा उहाँले जुन प्रकारको आरोप लगाएको छ यसमा हाम्रो म वर्तमान 6 महिना मात्रै यसलाई लिएको छु र अहिले जुन आरोप लगाएको छ त्यो आरोपलाई चाहिँ म के भन्न चाहन्छु भने त्यो आरोप मेरो समयमा भएको होइन र पनि एउटा अहिले अध्यक्ष वर्तमान अध्यक्ष भएको कारणले गर्दा पूर्व चेयरम्यान श्रीमान मङ्गलसिंह राईलाई मैले आज नै पत्रचार गरिसकेको छु कि यो सम्बन्धमा के कसो छ र उहाँको जुन स्पष्टीकरण आउँछ पछि प्रेस मिडियाको मिटबाट फेरि म यसलाई दिनेछु। लागेको छ त्यो चाहिँ के लागेको छ भनेर भन्दा मन्जु राईको पैसाको जुन चाहिँ हामीले चेक राख्यौँ, यसको साथसाथमा उहाँले एटिएम कार्ड राख्यो भन्ने कुरो पनि छ र विगत 5 सेप्टेम्बरको दिन हामीले उहाँलाई चेक प्रदान गरेका थियौँ र त्यो चेक प्रदान गर्दा चाहिँ एउटा कुरो के त्रुटि हुन गएको थियो भने उहाँले त्यो चेक चाहिँ आफ्नो हस्बेन्डको एकाउन्टमा हालेका थिए र म यहाँ तपाईँहरूलाई देखाउँछु, त्यति क्लियर त छैन र पनि यसको प्रतिलिपि यदि प्रेस मिडियाले मान्छ भने हामी दिन चाहन्छौँ। र उहाँले चाहिँ बालकुमार राईको नाममा त्यो अकाउन्टमा हालेको थियो र बोर्डको स्त्री भएकोले गर्दा उसको एकाउन्टमा पस्नुपर्ने हो र यो चाहिँ भोलिको दिनमा हामीलाई सरकारी तौरमा अडिट आउँदाखेरि चाहिँ बालकुमार राईकोमा पस्यो भनेर गर्दाखेरि चाहिँ एउटा अलिक असुविधा हुने हुँदा हामीले एउटै कुरो सोच्यौँ कि तिमीले चाहिँ त्यो के गरिदियौ, त्यो चेक हामीलाई रिटर्न गरिदियौ या त्यो अमाउन्ट चाहिँ बोर्डको अकाउन्टमा हालिदेऊ र जबसम्म बोर्डको अकाउन्टमा त्यो चिज पस्दैन, जबसम्म बोर्डको अकाउन्टमा चाहिँ त्यो पैसा रिफ्लेक्ट हुँदैन तबसम्म हाम्रो कस्टडीमा एटिएम रहन्छ। उक्त रकम फेरि पुनः जम्मा भएको छ र उहाँले पनि अस्ति एक्सेप्ट गर्नुभयो कि हामीले त्यो एटिएम कार्डहरू पाइसकेका छौँ र हामीले यसलाई फर्काएका छौँ। त्यो थियो तर उहाँले हस्बेन्डको अकाउन्टमा हाल्दाखेरि चाहिँ त्यो चाहिँ बोर्डको नियम अनुसार र त्यो पैसा चाहिँ हामीले फेरि बोर्डकै अकाउन्टमा हामीले फर्काएका छौँ।
अहिले त्यो पैसा कहाँ छ?
र यसमा एउटा कुरो तपाईँलाई म बताउन चाहन्छु के भनेर भन्दाखेरि त्यही समयमा उहाँले एउटा मलाई भन्नुभएको थियो कि यो जुन चाहिँ रकम छ, रकम पाए पश्चात एक हप्ताभित्रमा मैले गर्ने आश्वासन दिएर पनि किन गरेन भन्ने कुरा आउँदाखेरि मैले त्यसको एउटा स्पष्टीकरण यहाँ दिँदैछु। त्यसै समयमा त्यो डकुमेन्ट फेरि पुनः मेम्बरसिपले चेक गरेँ र चेक गरेको अनुसार उहाँको ल्यान्ड डकुमेन्ट इम्प्रपर भएको कारणले गर्दा त्यो रिजेक्ट हुन पुग्यो र त्यो हुन पुगेकोले गर्दाखेरि अहिले उहाँले भन्दैछ फेरि उहाँले त्यो डकुमेन्ट पुटअप गर्नुभएको छ र यसपालिको लिस्टमा हामी उहाँको त्यो घरलाई समावेश गर्ने पनि निर्णय प्रक्रिया हुन्छ र मैले अघि भनिहालेँ त्यो मेरो टेन्युरको होइन। त्यस कारणले गर्दा अहिले पूर्व अध्यक्ष अहिले आउट अफ स्टेसन हुनुहुन्छ, तथापि उहाँलाई मैले पत्रचार गरिसकेको छु र उहाँले जे निर्णय दिन्छ, किनभने यो त उहाँको समयमा भएको कुरो हो र त्यसले जुन निर्णय दिन्छ त्यसैलाई हेरेर मात्रै गर्न सकिन्छ।
अच्छा, जुन चाहिँ विवाद भयो नि यसलाई समाधान कस्तो प्रकारले समाधान गर्नु चाहनुहुन्छ? कस्तो
चाहिँ कस्तो तरिकाले गर्ने भन्दा चाहिँ एउटा त पूर्व चेयरम्यानसँग म गर्नेछु, उहाँको जे प्रकारको सुझाव छ मलाई लाग्छ सकारात्मक फलाफल नै आउँछ र मेरो बोर्डको अध्यक्ष भएकोले गर्दा त्यो बेनिफिसियरीलाई सहुलियत प्रदान गराउने पनि मेरो कर्तव्य हो र यसलाई जुन तरिकाले हुन्छ हामी मिलाएका हुनेछौँ। बेनिफिसियरीको म खम्बुको चेयरम्यान भएको, तिमी खम्बु चेली भएको कारणले गर्दा तिमीले मलाई सोझै भन्न सक्ने थियो, तर तिमीले किन अन्य सम्प्रदायको व्यक्तिलाई लिएर गर्यौ? र यसले यही कुरो लाग्दैछ कहीँ कतै उहाँ प्रेरित भएर पो हो कि त्यो उहाँको व्यक्तिगत स्वार्थले गर्दा पनि यसलाई एउटा प्रोपोगन्डा बनाउनु खोजेको भन्ने कुरो पनि हामीलाई यहाँनिर महसुस भएको छ। र यसको साथसाथमा उहाँलाई यो पनि भन्न चाहन्छु, तपाईँले मलाई यो मन्जु राईको जुन पैसा खायो भने जुन आरोप तपाईँले मलाई लगाउनु भएको छ र तपाईँलाई हामी भन्छौँ हाम्रो यो कार्यालयमा त्यो पैसा फर्केको रेकर्ड छ, दसैँ पैसा पनि खाएको छ भने तपाईँले मलाई मुद्दा दायर गर्न सक्नुहुन्छ, तर त्यो पैसा चाहिँ मैले खाएको छुइनँ भने म पनि तपाईँलाई यसको म प्रतिवाद गर्नेछु र पनि म होइन हाम्रो समग्र बोर्ड जति छ बोर्डले पनि तपाईँलाई सोकज नोटिस जाहेर गर्नेछ। मेरो एउटै भनाइ छ, उहाँले जुन यो 3 तारिक जुन हिमालय दर्पणमा र लगायत अन्य पत्रिकामा जुन लेख्नुभएको छ, विभिन्न विकास बोर्ड यहाँनिर लेखिएको छ, विभिन्न विकास बोर्डका घर निर्माण व्यापक धाँधलीको जुन आरोप भनेर भन्नुभएको छ र उहाँले यो कुरो गर्दाखेरि भित्री पातामा चाहिँ डाइरेक्ट सोझै मेरो नाम लिएर दीपराज राईको मात्रै भन्ने उहाँले एउटा गर्नुभएको छ र मलाई यो कुरोले स्पष्ट मलाई बोध भएको छ, उहाँले मलाई व्यक्तिगत रूपमा लिएको पनि मलाई भान भएको छ एउटा कुरो। दोस्रो कुरो उहाँले भन्नुहुँदैछ कि म कार्यालयमा उपस्थिति दिँदिनँ र तपाईँ अन्य सम्प्रदायको भएर अन्य सम्प्रदायको बोर्ड चेयरम्यानलाई उपस्थित हुनु नहुनु भन्ने तपाईँलाई प्रश्न र हक अधिकार कसले दियो? यो पनि मेरो एउटा उहाँलाई एउटा प्रश्न छ। र तपाईँले कतिवटा कुरोहरू हामीलाई भन्नुभएको छ भने के तपाईँले लिखित रूपमा जानकारी दिनुभएको छ? कुनै पनि प्रकारको लिखित रूपमा जानकारी पनि दिएको छैन। र यस्तै प्रकारले अर्को एउटा कुरो के आउँदैछ भनेर भन्दाखेरि चाहिँ कुनै पनि कुरोको प्रक्रिया हुन्छ है। कुरो के छ भने हाम्रो बोर्डमा उसको सरसामान पाएको छैन या कुनै असुविधाहरू छ भने त्यो क्षेत्रको कन्सर्न मेम्बरहरू सदस्यहरू त्यहाँनिर हुन्छन् र सदस्यलाई तपाईँले बुझाउन सक्नुहुन्थ्यो। यदि सदस्यले बुझेन या त मैले चेयरम्यानले पनि मेरो कुनै कार्य व्यस्तताले मैले तपाईँलाई समय दिन सकिनँ भने यो समस्या तिमीले हाम्रा मेम्बर सेक्रेटरीलाई पनि भन्नु सक्थ्यौ जो गभर्मेन्टद्वारा मनोनित हो, उहाँलाई पनि तपाईँले राख्न सक्नुहुन्थ्यो। तर यो कुरो सिधै नराखेर तपाईँले के गर्नुभएको छ, तपाईँले सोझै प्रेस मिटमा दिनुभएको छ र म माथि हिलो छेपाछेप गर्ने काम गरेको छ। यो कुरो पनि म उहाँलाई बताउन चाहन्छु, किनकि प्रत्येक कुराको उहाँले आफूलाई भनेछ म टिएमसी दलको यस्तो नेता, म विज्ञ व्यक्ति, म यस्तो गरेको छु भने चाहिँ के तपाईँलाई यो प्रक्रिया थाहा छैन? मेरो तपाईँलाई सोधाइ छ। यदि तपाईँले मलाई लिखित जानकारी मेरो कार्यालयमा दिनुभएको छ र तपाईँकोमा प्रमाण छ भने तपाईँले मलाई त्यो कुरो पनि दिएको हुनुपर्छ। र हाम्रो बोर्डमा एउटै सिस्टम छ, त्यो घरहरूलाई हामी विशेष प्राथमिकता दिन्छौँ कि सदस्यहरू मार्फत जुन चाहिँ कम्प्लेनहरू रिसिभ गरिन्छ र क्षेत्रमा के पायो के पाएन भन्ने कुरो हुन्छ, त्यसलाई नै हामीले हाउसमा प्राथमिकता दिएर नै उसलाई सामानहरू दिने काम पनि गर्छौँ।
दार्जिलिङ हिल तृणमूल कंग्रेसले आज कालेबुङमा प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन गर्यो। कलकत्तामा भएको घटनाको विरोध जनाउँदै पार्टीले प्रधानमन्त्रीको पुतला दहन गरेको हो।
तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, बीजेपी सरकार हाय हाय, माओवादी मानस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
पनि हुँदैछ, मिरिकमा पनि हुँदैछ, तपाईँको दार्जिलिङ पनि आज हुँदैछ र कालिम्पोङमा नै आजदेखि हामी गर्दैछौँ। हिजो पनि हामीले गऱ्यौँ, हिजो हामीले सानो प्रकारले विरोध जनाएको थियौँ र आजदेखि चाहिँ हामी यो धरना गर्दैछौँ।
मोदी सरकार हाय, तृणमूल कांग्रेस जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद, मोदी सरकार मुर्दाबाद, मुर्दाबाद।
तपाईहरुलाई थाहा नै छ, यो मोदी सरकारले जुन प्रकारको अत्याचार एउटा सुरु गरेको छ, यत्रो ठुलो एउटा सरकार पुरा भारतवर्षमा एउटा सेन्ट्रलमा बसेर सरकारले जुन चाहिँ कानुनको नाजायज जुन चाहिँ उनीहरूले भाइलेसन गर्दैछ भनौँ, उनीहरूले विदाउट एनी डकुमेन्टेसन यसरी सीबीआई पठाएर अब उनीहरूले पोलिटिकल लडाइँ त गर्नु सकेन, जित्नु सकेन हाम्रो ममता दिदीलाई, र उनीहरूले अब यो अरू हत्कण्डा अपनाएर चाहिँ उनीहरूले पुलिस सीबीआई पठाएर अब तर्साउने काम गर्दैछ, जुन चाहिँ हाम्रो दिदीले यो गर्नुभएको छ, अहिले धरनामा बस्नुभएको छ दिदी। त्यही कारण हामी सबै यहाँको उहाँको तृणमूल प्रेमीहरू उहाँको साथमा छौँ भनेर चाहिँ हामीले यो एउटा गभर्नरलाई एउटा डेपुटेसन थ्रु डिएम आज बुझाएको हौँ र उहाँलाई हामीले यति नै जनाउनु खोजेको कि हामी चाहिँ सम्पूर्ण पहाडवासी तपाईँको साथमा छौँ।
र सधैँ तपाईँको साथमा रहनेछौँ भनेर दिदीलाई एउटा सपोर्ट हामीले गरेको हौँ।
पश्चिम बङ्गाल माध्यमिक शिक्षा परिषदद्वारा प्रकाशित माध्यमिक परीक्षाको नमुना प्रश्नपत्रमा नेपाली भाषालाई स्थान नदिइएकोमा आक्रोश देखा परेको छ। दार्जिलिङका एक शिक्षक डम्बर शिवकोटीले यसमाथि आक्रोश व्यक्त गर्दै गत डिसेम्बर महिनामा नै प्रकाशमा ल्याइएको यस सरकारी दस्तावेजमाथि सम्बन्धित कसैको ध्यान नगएपछि आफू नै अघि आउन परेको उनले बताएका छन्। आगामी 12 फेब्रुअरीदेखि माध्यमिक परीक्षा सुरु हुनेछ। यसपालि राज्यभरि लगभग 11 लाख परीक्षार्थीले माध्यमिक परीक्षा दिनेछन्, जसमा दार्जिलिङ पहाडी इलाकाबाट 11,000 जति परीक्षार्थी छन्। यसै परीक्षाको लागि शिक्षा परिषदले विभिन्न स्कुलहरूबाट सङ्कलन गरेर प्रकाशमा ल्याएको नमुना प्रश्नपत्रको यो पुस्तक राज्यभरिका विद्यार्थीहरूको हातमा पुग्यो, तर यसमा नेपाली भाषालाई स्थान नदिएको कारण विशेष नेपालीलाई प्रथम भाषा बनाइएका पहाडका विद्यार्थीहरूलाई धेरै असुविधा हुनेछ।
र आगामी 2019 सालको माध्यमिक परीक्षा दिने पहाडका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक शुभकामना अनि उहाँ सबै विद्यार्थीहरूको परीक्षा राम्रो होस् भन्ने कामना गर्दछौँ। अनि विशेष गरेर 2019 सालको परीक्षामा बोर्डबाट एउटा जुन चाहिँ नमुना प्रश्नपत्र छापिएको थियो, सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क वितरण गर्ने व्यवस्था गरिएको थियो। अनि त्यसमा पश्चिम बङ्गालका करिब करिब 11 लाख विद्यार्थीहरूको हातमा यो पुग्यो। तर पहाडी क्षेत्रमा करिब करिब 11,000 परीक्षार्थीहरूले परीक्षा दिन्छन् अनि उनीहरूको प्रथम भाषा अथवा मातृभाषाको रूपमा नेपालीलाई प्रयोग गरेका हुन्छन्। अनि नेपालीलाई प्रयोग गर्दाखेरि पश्चिम बङ्गाल जुन चाहिँ मध्य शिक्षा परिषद छ त्यसमा हामीले यो एउटा टेस्ट पेपर, यो सरकारी दस्तावेज हो, यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एडुकेसन डिपार्टमेन्टको एउटा दस्तावेज हो। अनि यसमा हेर्दाखेरि नमुना प्रश्नपत्रहरू सङ्ग्रह गरिएका छन्। त्यसमा बङ्गलाको छ, हिन्दीको छ, उर्दूको छ अनि अन्य अन्य भाषाहरूको छ, तर केवल नेपाली भाषालाई मात्र यहाँनिर स्थान दिएको छैन। जसको हामी पहाडका शिक्षित समूहहरू हामी जतिजना छौँ त्यसमा हामी, म लगायत हामी यसको घोर विरोध गर्छौँ। जीटीए जो छ, शिक्षा विभाग छ, उनीहरूको आँखा पनि यसमा पर्नुपर्ने हो। अनि पश्चिम बङ्गालको शिक्षा मन्त्री पार्थ च्याटर्जी हुनुहुन्छ अनि उहाँहरूको पनि यसमा आँखा पर्नुपर्ने हो। करिब करिब 135 स्कुलबाट नमुना प्रश्नपत्र नेपालीको लिएका थियो। यो जातिगत समस्या होइन, यो भाषागत समस्या हो। अनि भाषा बोल्ने बङ्गाली पनि हुनसक्छ, मारवाडी पनि हुनसक्छ, यो जातीय कुरा होइन, तर भाषागत समस्या सृजना भएको छ। एउटा नानीले नमुना प्रश्नपत्र पढ्दाखेरि 5-10 मार्क्स बेसी प्राप्त गर्न सक्थ्यो, जसको स्वरूप उसको भविष्यमा रिजल्टमा लेखिने अङ्क जो हुन्छ मार्क्स, त्यसमा प्रभाव पर्न सक्छ। अनि उसको मार्क्स प्रतिशतको जमाना छ, कम्पिटिटिभ जमानामा उसलाई करिब करिब अब उसको 5-10% मार्क्स घट्छ, जसको रूपले उसको एग्रिगेटमा पर्सेन्टेजमा प्रभाव पार्न सक्छ। यो खुबै दुःख लाग्दो कुरो हो। अनि यसमा तपाईहरुले हेर्न पनि सक्नुहुन्छ, माध्यमिक सेकेन्डरी छ, टेस्ट पेपर यहाँ बङ्गलामा पनि लेख्छ, माध्यमिक निर्वाचनी परीक्षार प्रश्नपत्र सङ्कलन 2018-19 लेखेको छ। यहाँनिर लोगो छ West Bengal Board of Secondary Education. यो सम्पूर्ण पहाडको नानीहरूको लागि हेलचक्राइ गरेको छ, यसको हामी घोर विरोध गर्छौँ। अनि यहाँ 12 तारिकदेखि माध्यमिक परीक्षा छ। अनि यसमा प्रेसिडेन्टको, बोर्डको प्रेसिडेन्टको पनि हस्ताक्षर छ, पार्थ कर्मकारको उपसचिव छ, अनि प्रेसिडेन्ट छ कल्याणमय गाङ्गुली। अनि यसमा जुन चाहिँ छ
यो जुन चाहिँ कन्टेन्ट हेर्नुहुँदैछ सबै भाषाको छ। यहाँनिर हिन्दी, बङ्गाली फर्स्ट ल्याङ्ग्वेजको छ, इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज छ, अनि यहाँनिर प्रश्नहरू बङ्गालीमा पनि छ, हिन्दीमा पनि छ, अरू उर्दूमा पनि छ। तर आठौँ अनुसूचीमा मान्यता पाएको भाषाले अनि सरकारी दस्तावेजको रूपमा हामीले यसलाई हेर्छौँ। अनि यसमा जुन चाहिँ नेपाली भाषाको स्थान नहुनु दुर्भाग्यको कुरो भनेर म यसको घोर विरोध गर्छु। यो इम्पोर्टेन्ट न्युज हो, यो कसैले ध्यान दिएका छैनन्। अनि शिक्षाविदहरूले पनि ध्यान दिनुपर्ने कुरा हो, भाषाविदहरूले पनि ध्यान दिनुपर्ने कुरा हो, अनि राजनीतिज्ञ व्यक्तित्वहरूले पनि ध्यान दिनुपर्ने कुरा हो। अनि यसमा नेपाली प्रश्नपत्र हुनैपर्छ भन्ने हामी माग गर्छौँ। अनि यो वर्षको माध्यमिक परीक्षामा हाम्रा पहाडका विद्यार्थीहरूलाई करिब करिब यहाँनिर कुनै धर्मको पनि हुन्छ, एकजना मुसलमान नानीहरूले नेपाली लिएर पढेको हुन सक्छ, माध्यमिक अब एकजना बिहारी भाइले नेपाली फर्स्ट ल्याङ्ग्वेज लिएर पढेको हुनसक्छ। अनि हामी कलकत्तामा पढ्नुपर्दा हामीले एउटा बङ्गलामा भुल भयो भनेदेखि हामीले बङ्गला फर्स्ट ल्याङ्ग्वेज लिएर पढेको हुन सक्छौँ। यो भाषागत समस्या हो, जातिगत समस्या चाहिँ होइन। तर West Bengal Board of Secondary एडुकेसनले अनि शिक्षा विभाग जिटिएले अनि दार्जिलिङ जिल्लाको जुन चाहिँ डिआई हुनुहुन्छ सम्पूर्ण मार्फत यो बोर्डमा सरकारको नजरमा यो आँखा पुगोस् भन्ने म निवेदन गर्दछु।
यो विषयलाई लिएर के कस्तो पहल हुन्छ अब?
अब पहल त 135वटा स्कुलभन्दा बेसीबाट यसपालि हामीले प्रश्नपत्र जुन चाहिँ हामीले बनाएका छौँ, प्रत्येक स्कुलले जुन दिन परीक्षा थियो त्यही दिन फ्याक्स गरेर बोर्डलाई नेपाली प्रश्नपत्र पठाएको हो। अनि यहाँनिर एउटा दुईटा प्रश्न छ, दार्जिलिङ सरकारी उच्च विद्यालयको प्रश्नपत्र अरू सब्जेक्टमा हालेको छ, तर नेपाली भाषालाई मात्र स्थान दिएको छैन, अन्य भाषालाई दिएको छ। हामीलाई कुनै अरू गणितको विषयमा, या अङ्ग्रेजीको विषयमा, इतिहासको विषयमा, भूगोलको विषयमा भन्नु छैन। जुन चाहिँ यो नेपाली भाषामा एउटा सरकारी किताबमा स्थान नपाउनु दुर्भाग्यको कुरा म सम्झन्छु। अनि यो सबै जनता जनार्दनको लागि सूचनाको रूप, कसैले पनि यसलाई ध्यान दिएनन्। धेरै झन्डै यो किताब भएको डिसेम्बर महिनामा हो, तर कसैले ध्यान दिन्छ भन्ने मैले आशा गरेको थिएँ। अनि कसैले ध्यान नदिँदाखेरि, कसैको नजर नपर्दा सबैको ध्यान आकर्षण गर्न चाहेको मैले।
राज्यको सबैभन्दा ठूलो चिटफन्ड घोटाला काण्डमा पहाडका हजारौं मानिसहरूले पनि लाखौं रुपियाँ गुमाउन परेको बताउँदै कालेबुङ कृषक कल्याण संगठनले चिफ जस्टिस अफ इन्डियालाई एक ज्ञापन पठाएको छ। संगठनका महासचिव विष्णु छेत्रीले आज यसबारे जानकारी गराउँदै विभिन्न चिटफन्ड कम्पनीहरूबाट भएको घोटाला काण्डमाथि उचित छानबिन गर्नुपर्ने माग गरेका छन्।
आज कालिम्पोङ कृषक कल्याण संगठनले विशेष माननीय चिफ जस्टिस अफ इन्डिया सर्वोच्च न्यायालय सुप्रिम कोर्टलाई हामीले एउटा पत्राचार गरेका छौँ। र पत्राचारको मूल आशय चाहिँ के छ भन्दाखेरि अहिले यो जुन शारदा भयो, बेसिल भयो, रोज भ्याली भयो, तपाईँको गृहलक्ष्मी भयो है, र अरू पनि धेरै जति पनि यो पन्जी कम्पनीजहरू जुन चाहिँ आएर आम मान्छेबाट जुन पैसा उठाएर त्यसमा जुन घोटाला भएको छ त्यो त सर्वविदितै छ। इभन अहिले यो चुल्लिएर पनि गएको छ होइन, एउटा राजनैतिक द्वन्द्व पनि सुरु भइसकेको छ। तर कुरा चाहिँ के छ भन्दाखेरि, मूल कुरा चाहिँ के छ भन्दाखेरि विशेष खालि दार्जिलिङ, कालिम्पोङ र उत्तर बङ्गालको मात्रै, यो पहाडमा मात्रै लगभग तपाईँको 50,000 मानिसहरूले यी कम्पनीहरूमा पैसा राखेका छन्, जो अब त्यो मोटामोटी सबै नै तपाईँको अब यो के अरे घोटालामा सब उनीहरूको जति पनि आम्दानीहरू छ, उनीहरूको बचतहरू छ, सबै नै गएको छ। र हामी चाहन्छौँ कि एटलिस्ट आजको दिनमा यी सबै घोटालाको संज्ञान सर्वोच्च न्यायालय, माननीय सर्वोच्च न्यायालयले लिँदैछ। त हामी चाहन्छौँ कि एटलिस्ट यो दार्जिलिङ पहाडमा जति पनि खटी खानेहरूको, कृषकहरूको, श्रमिकहरूको, स्पेसली खेती यो मजदुरी गर्नेहरूको जति पनि पैसा यी कम्पनीहरू, यो फ्रड कम्पनीहरूले लगेका छन्, त्यो चाहिँ उनीहरूले पाउन् र सँगसँगै यसका दोषीहरू जति पनि छन् उनीहरूले पनि मतलब उचित मतलब उनीहरूले के अरे सजाय चाहिँ पाएको छ हुनुपर्छ। किनभने अहिले अब हालैमा आएर यो चिज एउटा राजनीतिक द्वन्द्वमा गएको छ र भोलिको दिन यो सम्पूर्ण पैसा नै तपाईँको फेरि यसले यो घोटाला नै तपाईँको यसको गर्भ नै तुएला जस्तो हामीले देखिरहेको छौँ। र सङ्गठनले एउटा हामीले आज एउटा प्रस्तावना ग्रहण गरिवरी माननीय के अरे चिफ जस्टिसलाई हामीले पत्राचार गरेका छौँ। र आउने दिनमा विशेष लगभग 1000 त हाम्रो कृषक कल्याण सङ्गठनकै कृषकहरू मात्रै छ, जो विभिन्न जस्तो गृहलक्ष्मी भयो, रोज भ्याली भयो, बासिल भयो, तपाईँको शारदामा उनीहरूको पैसा मात्र डुबेका छन् र उनीहरूकै तर्फबाट पनि हामीले यो पत्राचार पनि गरेका छौँ। र आउने दिनमा हामी एउटा बृहत मतलब स्पेसली उनीहरूको हक र अधिकार र उनीहरूको जुन उनीहरूसँग जुन धोका भएको छ उनीहरूको न्याय पाउनुको लागि चाहिँ विशेष एउटा बृहत आन्दोलनको रूपरेखा हामी तयार गर्दैछौँ, ताकि उनीहरूले न्याय पाओस् र जसले पनि यो मतलब कामहरू संलग्न भएका छन् दोषीहरू उनीहरूलाई उचित न्याय चाहिँ दिनुपर्छ। र हामी चाहन्छौँ जति पनि राजनीतिक पार्टीहरूले यसमा राजनीति चाहिँ नगरिदिने र हामी चाहन्छौँ कि यो पैसा किनभने खटी खानेहरूको पैसा छ, यसमा पैसावालाको पैसा भन्दा पनि खटी खानेहरूको पैसा चाहिँ डुबेको छ र उनीहरूले यो पैसा चाहिँ पाएको चाहिँ हुनुपर्छ। र धारावाहिक एउटा आन्दोलन हामी तयार गर्दछौँ र 21 तारिक यसलाई हामी 21 तारिक आउने दिनमा यसलाई हामी सार्वजनिक पनि गरेर विशेष यो जति पनि लगभग 50,000 मानिसहरूको न्यायको लागि चाहिँ कालिम्पोङ कृषक कल्याण सङ्गठन चाहिँ।
लोधोमा ग्राम पञ्चायत 2 अन्तर्गत बडाहट्टा गाउँका विमलपन्थी 35 गोजमुमो परिवार गोरामुमोमा सामेल भए। गोरामुमोमा सामेल भएपछि जोसेफ शेर्पाले भने, अन्य पार्टीमा झोडा र नालाको काम छ, तर गोरामुमोसित सिङ्गो पहाडकै भविष्य छ। यसैले यस पार्टीको हात बलियो बनाउनलाई नै हामी यो पार्टीमा सामेल भएका हौँ। दार्जिलिङ प्रेस गिल्डको 11औं वार्षिक सभा अनि चुनाव सिटोङमा सम्पन्न भयो। सिटोङको याक्सा होमस्टेमा आयोजित यसपालिको चुनावमा दार्जिलिङ प्रेस गिल्डका अध्यक्ष विवेक छेत्री, सचिव प्रणव छेत्री र कोषाध्यक्ष रेजा प्रधान चयन भएका छन्। यसका साथै उपाध्यक्ष केशर मोक्तान, सहसचिव विनय शङ्कर र सहकोषाध्यक्ष छिरिङ शेर्पालाई चयन गरिएको छ।
एकछिन।
यो दार्जिलिङ प्रेस गिल्डको यो वार्षिक अधिवेशन, यो बैठक अवधि हुन गएको यो चुनावलाई लिएर हामी एकदम उत्साहित छौँ। तयारी पनि अब जोरतोडसँग चलिरहेको छ र अहिले अब केही क्षणमा 10 मिनटपछि हामी एउटा योग्य सदस्यहरूलाई यो वार्षिक कार्यकाल अवधिको लागि चाहिँ उनीहरूलाई पदभार सुम्पन गइरहेका छौँ र यो खुसीको क्षण हो, हामी सबैजना एक्साइटेड छौँ।
योपालि तपाईँलाई कस्तो लाग्दैछ? दार्जिलिङ प्रेस गिल्डमा नभएर बाहिर आएको छौँ त कस्तो लाग्दैछ?
यो त अब खुबै के भन्ने, अब रमाइलो रमाइलो पक्ष भयो, सबैभन्दा रमाइलो पक्ष, किनभने हालसम्म दार्जिलिङ सहरभित्र नै यो यस्तो वार्षिक बैठक सभा भइरहेको थियो, तर दार्जिलिङ बाहिर यो सिटोङको यो सुन्दर ठाउँमा आएर हामीले यो वार्षिक सभामा एउटा हामीले हिस्सा लिनु पाउनु, यसमा हामीले आफ्नो सबै कुरो राख्नु पाउनु त यो हाम्रो लागि चाहिँ एउटा खुसीको कुरो अनि सौभाग्यको कुरो हामी सबैको लागि म ठान्छु।
सबैजना खिच्नु। सेट लगाउनु न, सबैजना आउन, सेट लगायो भने भइहाल्यो नि।
यस हाम्रो 11औं वार्षिक सम्मेलनमा हाम्रा प्रेस गिल्डका सभापतिको निम्ति हाम्रा वरिष्ठ पत्रकार दार्जिलिङ प्रेस गिल्डको वार्षिक
भयो, त्यहाँबाट हामीले त्यो खेल्नु पनि हामीले छोडिसक्दाखेरि त अब हाम्रोमा योपालि
र हामीसँग केही छैन र पनि धेरै छ। र हाम्रा
प्रेसिडेन्टको लागि प्रेसिडेन्ट पदमा को हुनुहुन्छ
प्रेस गिल्डसँग जोडिने है। र अब दार्जिलिङ प्रेस गिल्ड
अहिले जुन चाहिँ कुरो भयो, जस्तो अब सुकियामा प्रेस
छन् भने कोही बेला यसो भिडियो टिप्स दिने अथवा केही फाइनेन्सियली सपोर्ट
थियो। चारजना हामी मेम्बर्स आइसकेको छौँ। रेस र विनय दाजु एकपल्ट
के उनीहरूलाई उयो गरे भनेर चाहिँ हामीले कतिजना मेम्बर बनाएको जस्तो लाग्छ लास्ट इयर, होइन? खासमा पार्नु मेम्बरलाई, किनभने यतापट्टि हाम्रो मेम्बर नै छ, त्यो मेम्बर अर्को पनि जानु सक्छ। एकदमै राम्रो थियो, होइन? त्यो सोसियल पनि के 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 गर्ने त्यो उयो।
हामी दार्जिलिङ प्रेस गिल्ड एउटा संस्था हो र हामी नसोचौँ।
आओस्, त्यस्तो नहोस्। र अर्को कुरो आजभन्दा 3 साल जस्तै अब मङ्पुबाट को के हो भन्ने कुरो त्यसो हुँदा चाहिँ कमिटीले अब कुनै पनि कोही बेला सबैलाई बोलाउन सकिँदैन, तर 6-7 जनाको एउटा।
अब म रिपोर्टिङ गर्छु होइन, अब ठुलै च्यानल होस् या सानै च्यानल जे पनि होस्, तर अब हाम्रो यो प्रेस दार्जिलिङ प्रेस गिल्डबाट चाहिँ अब वर्षमा कतिपल्ट हुन्छ एउटा अब जर्नलिजममाथि क्या अब के गर्नुपर्छ के गर्नु हुँदैन, म गर्दैछु तर मलाई थाहै छैन। त्यो चाहिँ अलिक भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो क्या। अब कसरी गर्नुपर्छ के गर्नुपर्छ भन्ने चाहिँ हामीले के गर्नुपर्छ के गर्नु केही थाहै पनि हुँदैन।
फोटोग्राफी।
त्यसो पनि अझै मतलब कतिवटा लाइनहरू क्या अब न्युजमा पनि तपाईँहरूले गरिदिनु भयो।
उपस्थित हुनुहुन्छ पदाधिकारी, साधारण सदस्य, तपाईँहरू सबैमा न्यानो अभिवादन टक्राउँदै मेरो विशेष कुरो चाहिँ मैले जान्नु चाहेको चाहिँ आज
रुल्स त मैले बताइसकेँ अघि है, क्लियर छ, कोही कन्फ्युज त छैन?
होइन, नाममा चाहिँ कन्फ्युज
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिंहमारी तकभर समष्टि कमिटिको गठन गरियो, जसले आगामी 7 फेब्रुअरीको दिन सिङतम फाटक स्थित स्कट मिसन प्राथमिक पाठशालामा एक सभाको आयोजना गर्ने तय गरेको पार्टी कार्यकर्ता गोपाल परियारले जानकारी गराएका छन्। उनले बताएअनुसार हिजो यसै विषय लिएर गोरामुमो नेता किशोर गुरुङको घरमा पार्टीको एक सभा भएको थियो, जसमा गोरामुमो सिंहमारी तकभर समष्टि कमिटिको गठन गरियो। यस कमिटिका पदाधिकारीहरूको नाम 7 फरवरीको सभाबाटै सार्वजनिक गरिने भएको छ। सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम अन्तर्गत आज कालेबुङमा बाइक र्यालीको आयोजना गरियो। कालेबुङ जिल्ला पुलिसको आयोजनामा भएको महिनाव्यापी कार्यक्रम अन्तर्गत आज डम्बर चोकबाट पेदोङसम्म बाइक र्याली निकालिएको थियो। ताइक्वान्डो इन्टरनेसनल दोजाङको आयोजनामा आजदेखि 2 दिवसीय तेस्रो अन्तर्विद्यालय ताइक्वान्डो प्रतियोगिता सुरु भएको छ। कालेबुङ जिल्लाका विभिन्न विद्यालयका 100 भन्दा अधिक विद्यार्थीहरूले भाग लिएको यस प्रतियोगिताको उद्देश्य स्थानीय खेलाडीहरूलाई राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु रहेको आयोजक समितिले बताएको छ।
आज हामी ताइक्वान्डो इन्टरनेसनल डोजाङ्सबाट we holding हाम्रो third inter school taekwondo tournament where a lot of our students take part. यसमा चाहिँ हामीले normally we introduce students participating for the first time in any taekwondo tournament into this. From here we take them into district, state and national levels. We have many participants today. We have over 100 students from many dojangs participating.
यसको उद्देश्य के हो, अलिकति माने मोटिभ के हो तपाईँहरूको यो प्रोग्रामको, त्यो अलिक भन्नुहोस्।
Okay, basically in Taekwondo International Dojangs, we try and promote Korean Taekwondo in India, and we try and make it available to the locals. This in itself is our humble way of giving back something to our local society. Our top 4 instructors alone bring 150 years of Taekwondo experience, and we hope by learning Taekwondo it will improve the lives of our children, will be the next generation of competitors and martial artists of Kalimpong. We provide them avenues, growth avenues to make this journey, and our vision, our dream is that 15-20 years down the line, today Kalimpong has a few 5, 5th dan Taekwondo instructors, 6th dan, 7th dan. We hope in future Kalimpong can boast of having 8th dan, 9th dan masters also. This is our vision, this will be our pride.
All Sherpa association Lodhoma 1 र 2 को आयोजनामा तेन्जिङ नोर्गे मेमोरियल कप फुटबल प्रतियोगिता सुरु भयो। फिन्चेटार खेल मैदानमा आयोजना भएको यस खेलको विजयी दललाई 1 लाख र उपविजेता दललाई 80,000 रुपियाँ प्रदान गरिने भएको छ।
साथै विजय चौहान, रिम्बिक लोधोमा युवा मोर्चा सभापति र त्यसरी नै थाना प्रभारीलाई, थानालाई प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो सर, मेजर सर, साथसाथै सम्पूर्ण अतिथिगणहरूलाई खेलाडीहरूसँग परिचय साथै उहाँहरूलाई
नानीहरूलाई हेर्नुहोस्, तपाईँको 12वटा टिम छ, हामीले उहाँहरूलाई 20,000, जित्नेलाई 30,000, हार्नेलाई 20,000, यत्रो ठुलो रकम दिएर विथ ट्रफी हामीले यो खालको एउटा हामीले यहाँ खेलाडीहरूलाई प्रोत्साहन दिइरहेको छौँ है। हामीले जातीय हिसाबले गरे तापनि समग्र सबलाई यो क्षेत्रको सम्पूर्ण जनमानसलाई समेटेर हामीले काम गरिरहेका छौँ। विगतमा हामीले सम्वर्धना गर्ने कामहरू गऱ्यौँ। हामी शेर्पालाई सम्वर्धना गर्नुपर्छ भनेर हामी कहिले पनि सोचेनौँ। हामी एज अ गोर्खा नेपाली भाषी त्यो भित्रको एउटा उपजाति मात्रै हो हामी शेर्पा। तर हामीले पनि हाम्रो समग्र गोर्खा जातिलाई केही गरौँ न, केही दिनु सक्छ, आफ्नो जातलाई मात्रै होइन सबैलाई दिउँ न भन्ने चाहिँ हाम्रो एउटा सोच पनि छ।
प्रदान गरिरहेको यहाँले देखिरहनु भएको छ। यहाँलाई केही छिनको निम्ति खेल मैदानमै हामी बसिदिने अनुरोध गर्दछौँ।
छोटाटा एफसीका खेलाडीहरूको पक्षमा कुनै गोल हाल्न सफल भएका छैनन् भने पूर्ण गोलको खोजीमा।
त्यसरी छोटाटा एफसीका खेलाडीहरूले अत्यन्त तालमेलको साथमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ यहाँनिर।
अब रिम्बिक लोधोमा क्षेत्रमा हेऱ्यौँ भने शेर्पाहरू धेरै घनत्वमा छ है, त्यो त सबैले सर्वविदित भएको कुरा हो। र हामीमा के छ भने यहाँनिर अब वेस्ट बेङ्गल गभर्मेन्टको अन्डरमा जुन डेभलपमेन्ट कल्चर बोर्ड एउटा छ है, र यहाँ चाहिँ के भयो भन्दाखेरि अब युनाइटेड शेर्पा एसोसिएसन एउटा रहेको छ अनि एउटा डेभलपमेन्ट बोर्ड जो रहेको छ र हाम्रोमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भित्र भइरहेको छ। वास्तविकतामा हामीले योपालि के बुझाउने प्रयास गर्दैछौँ, किनभने हिजो मात्र यहाँका भाइहरू जतिजना यो आयोजक टोलीका भाइहरू म कहाँ आएको थिएँ अनि सबैले एउटा सल्लाह विमर्श गर्दाखेरि चाहिँ अब मैले पनि एउटा के भने अहिले हामीलाई फुट्नु होइन, एउटा जुट्नु हो है, कुनै जातिलाई एउटा फुटाउनु, किनभने एउटा युनाइटेड शेर्पा एसोसिएसन एउटा कस्तो छ एसोसिएसन हो भन्यो भने अब एउटा यसले जातित्वको आफ्नो एउटा वेशभूषाको एउटा आफ्नो कल्चरको एउटा यसले भाका बोकेको एसोसिएसन हो है। एउटा डेभलपमेन्ट बोर्ड जो छ त्यो पनि एउटा शेर्पा जातिलाई एउटा वेस्ट बेङ्गल गभर्मेन्टको अन्डरमा जुन एउटा यसलाई एउटा शेर्पा जातिहरूको एउटा भलाइको लागि त्यहाँनिर कतिवटा घर बनाउने कार्यहरू, कतिवटा यो गोम्बाहरू मस्जिदहरू बनाउने कार्यहरू यहाँबाट भइरहेको छ, यसलाई पनि हामीले welcome गर्नुपर्छ है, अनि यसलाई पनि स्वीकार्नुपर्छ। युनाइटेड शेर्पा एसोसिएसनलाई छुटाउने होइन, यहाँहरूलाई पनि समावेश गरेर अनि दुईटालाई हामीले योपालि एउटै प्लेटफर्ममा लिएर चाहिँ हामी छिन्न भिन्न हुनु हुँदैन। हामीले डेभलपमेन्ट बोर्डलाई पनि welcome गर्नुपर्छ अनि युनाइटेड शेर्पाको जो सोचाइ छ, जुन प्रकारको उहाँहरूले एउटा विचारधारा राखेर एउटा संस्कृति आफ्नो जातिको जुन एउटा उनीहरूले काम गरिरहेको छ होइन, हामी यो दुईटा चिजलाई हामीले एउटै प्लेटफर्ममा समग्रमा चाहिँ योपालि एउटा प्लेटफर्ममा ल्याउने कोसिस हो यहाँहरूको।